जीलाई धन्यवाद दिँदै अबको क्रममा छोटोमा उहाँ पनि हामीसँग यो सातै दिन हामीसँग रहनु भएको छ। क्रमशः यो कार्यक्रम सफल बनाउनका लागि उहाँले पनि अथक मेहनत गर्नुभएको छ। राजु मास्के मोरङबाट हुनुहुन्छ। म उहाँलाई छोटोमा आफ्नो भनाइहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु, किनभने हामीसँग कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय कोषाध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय नेता सितादेवि यादवज्यू सुरुबाट हामीसँग बसिराख्नु भएको छ। उहाँको समयलाई पनि हामीले अवश्य बुझ्नेछौँ भन्दै राजुजीलाई म आफ्नो भनाइहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रस्तोता लक्ष्मी पाण्डेजी। आज गणेशमान सिंह अध्ययन प्रतिष्ठानको कार्यक्रमको अध्यक्षता गरिरहनुहुने हाम्रा नेपाली काङ्ग्रेसका केन्द्रीय कोषाध्यक्ष, हाम्रा पार्टीका आदरणीय महत्त्वपूर्ण नेता सितादेवि यादवज्यू, त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि नेपाली काङ्ग्रेसको इतिहासको मा पूर्वमहामन्त्री आदरणीय प्रकाशमान सिंहज्यू, त्यसै गरी पार्टीका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय आदरणीय दिदी सुजाता कोइरालाज्यू र यस कार्यक्रम गणेशमान सिंह अध्ययन प्रतिष्ठानको अध्यक्ष हाम्रा आदरणीय नेता विचारक सृजनशील सोचका धनी आदरणीय नविन्द्रराज जोशीज्यू, उहाँले जुन किसिमको हामी सबैलाई यो मंगला देवी आमाको विषयमा कार्यक्रम गर्ने भन्ने कुरा हामीले एकपल्ट मिटिङ राखेका थियौँ र सबैजनाले मिटिङ राखेपछि यो हामीले कार्यक्रम थालनी गऱ्यौँ। र म एउटा कुरा के बुझ्छु भने आफ्नो मैले पहिला आफ्नो केही कुराहरू म राख्दै जाँदाखेरि म पहिला मंगला देवी आमालाई म सम्झिन चाहन्छु। नेपालमा प्रजातन्त्रको सुनौलो बिहानी ल्याउन आजभन्दा 73 वर्ष पहिले नेपाल महिला सङ्घको झन्डा ओढेर ती महिलाहरूलाई मताधिकार प्रयोग गर्ने अधिकार दिएर शिक्षामा पहुँच बनाउने अभियानमा जुन लाग्नुभयो, उहाँप्रति म हृदयदेखि म एकदमै हार्दिक कृतज्ञता सहित उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म आफ्ना केही भनाइहरू राख्न म चाहन्छु। गणेशमान सिंह अध्ययन प्रतिष्ठान यो यस्तो प्रतिष्ठान हो, यो एउटा यसलाई हामीले रिसर्च एउटा अनुसन्धान केन्द्रको रूपमा पनि हामीले लिएका छौँ। धेरै महिला दिदीबहिनीहरू यसमा जोड्नुभयो र पार्टीका नेताहरू पनि जोड्नुभयो र यो जोड्दै गर्दा म एकदमै धन्यवाद म यो मानेमा दिन चाहन्छु गणेशमान सिंह अध्ययन प्रतिष्ठानलाई। आज तपाईँहरूसँग यो प्रतिष्ठानको माध्यमबाट तपाईँहरूको कुरा सुनेर र आफ्ना कुराहरू राख्न पाएँ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रतिष्ठानको मेन उद्देश्य के हो भन्दाखेरि किन यो गर्नु पर्यो त? मंगला देवी आमाको हामीले चाहिँ 24औं चाहिँ स्मृति दिवस किन मनाउनु पर्यो भन्दाखेरि हामीहरूले सिर्जना दिदी, आदरणीय सिर्जना दिदी महिला नेत्री, उहाँको पनि हामीले कुरा सुन्यौँ, धेरै मार्मिक कुराहरू थियो। अघि भर्खरै हाम्रा आदरणीय नेता प्रकाश मान दाईले पनि कुराहरू भनिसक्नुभयो। यो वास्तवमा अहिले मुलुक अस्तव्यस्त छ एकदमसँग। अस्तव्यस्त गर्दा हामी तमाम महिलाहरू के गर्दैछौँ त? महिलाहरूले आफ्नो जिम्मेवारीदेखि कहीँ टाढा भागेको हो कि पार्टीले नेतृत्वहरूलाई व्यवस्थापन गर्न नसकेको हो कि भन्ने कुरा आइरहेछ। समग्र जिस्टमा भन्दाखेरि यो गणेशमान सिंह अध्ययन प्रतिष्ठानले कार्यक्रम गरिरहँदा मैले तिनवटा कुराहरू मैले पाएको छु। एउटा, पार्टीभित्र विचार हुनु पर्यो, सङ्गठन हुनु पर्यो र विचार र सङ्गठन भएको मान्छे नेतृत्व हुनु पर्यो। त्यहाँ धेरै कुराहरू सुनियो। कोही भन्छ पुस्तान्तरण पनि हुनुपर्छ, पार्टीको नेतृत्व के अरे हस्तान्तरण पनि हुनुपर्छ भन्छ। तर हामी के भन्छौँ भने यो मुलुकलाई रूपान्तरण गर्नको नेतृत्वको खाँचो छ भन्ने यो कार्यक्रमबाट पनि बल पुगेको छ भन्ने मैले बुझेको छु। त्यसकारण हरेक महिलाहरूले हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीहरूले चाहिँ तपाईँको चाहिँ हरेक महिलाहरू चाहिँ ठाउँमा बस्दाखेरि हामी चाहिँ एकदम चाहिँ जवाबदेहिता, हामी महिला मात्रै नभए हामी महिला मात्रै होइन, यो मुलुक चलाउने हामी नेतृत्वकर्ता हो भनेर हामीले हरेक कुराहरूलाई चाहिँ पारदर्शिता गराउनु पर्यो। भ्रष्टाचारको बारेमा हामीले बोल्न सक्नु पर्यो, आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनु पर्यो, उत्तरदायित्व वहन गर्ने किसिमको चाहिँ हामीले अब नेतृत्वको खाँचो छ। किन भन्दाखेरि पार्टीलाई वास्तवमा व्यवस्थित गर्नको लागि मैले यी तपाईँहरूकै कुरा सुनेको हो, मैले नयाँ कुरा भनेको होइन। पार्टीलाई आधिकारिक तपाईँहरूलाई प्रतित्व गराउने भनेको क्रियाशील माध्यमबाट नै पार्टी सञ्चालनमा गएको खण्डमा यो मुलुकमा त्यो किसिमको हाराहारीमा जान सक्छ। किनभने नेपाल महिला सङ्घ एउटा महिला मात्रै होइन, नेपाल महिला सङ्घ यस्तो संस्था हो जुन 73 वर्ष पहिले नेपाली काङ्ग्रेसको सहपाठी संस्था हो। यसरी बुझ्नु पर्यो। अहिलेको नेतृत्वले सहपाठी भन्ने कुरा बुझिएको छैन। त्यसकारण अब आउने दिनमा हामीहरूले सहपाठीको हो भन्ने किसिमको प्रमाणित पनि गर्नुपर्नेछ। किनभने यो 2004 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस, 2003 सालमा स्थापना भयो नेपाली राष्ट्रिय काङ्ग्रेस र 2005 सालमा प्रजातन्त्र काङ्ग्रेस स्थापना हुँदै गर्दा मंगला देवी आमाले त्यस्तो पीडा सहेर आज ती महिलाहरूलाई सन्देश दिनको लागि आजको यो कार्यक्रम, त्यसैको लागि हरेक महिलाहरूले हामी महिला मंगला देवी आमाको हामी अंश हौँ। यो समाज, यो मुलुकमा विभिन्न जात जातिहरूको छन्, सबैले अपनत्व गर्नु पर्यो। सामाजिक उत्तरदायित्व वहन गर्नु पर्यो। सामाजिक उत्तरदायित्व वहन भनेको हामीहरूले हरेक महिलाहरूलाई गाउँ गाउँमा गएर चाहिँ तिनीहरूलाई चाहिँ हामी आफैले पनि साधकी जीवन अपनाएर ती महिलाहरूलाई चाहिँ इन्करेज गर्नु पर्यो, तिमीहरू शिक्षामा जानु पर्यो। मैले किन भन्दैछु भन्दाखेरि लोकतन्त्र तब बलियो हुन्छ जब हामी शिक्षालाई ग्रहण गर्दैनौँ, किनभने लोकतन्त्रको आधार स्तम्भ भनेको शिक्षा हो। त्यसकारण आजको यो कार्यक्रमले धेरै महत्त्वपूर्ण रोल गरिरहेछ। अहिले हामीले भर्खरै तपाईँको चाहिँ कोभिड-19 पछिको अवस्था, हाम्रो अर्थतन्त्र पनि गोलमाल भएको छ। कोभिड-19 पछिको हाम्रो सङ्गठनको संरचना पनि मिसयुज गरिरहेछ। जसरी अहिलेको वर्तमान सरकार कोभिड-19 को चाहिँ कवच लगाएर जसरी चलेको छ, त्यसरी नै हाम्रो नेतृत्व पनि कोभिड-19 को बहानामा सङ्गठनलाई कता कता डोराउन खोजेको देखिन्छ। त्यसकारण तमाम आदरणीय केन्द्रीय सदस्यज्यूहरू, तमाम चाहिँ आदरणीय दिदीबहिनीहरू, पार्टीको विभिन्न तहमा बस्नुहुने, स्थानीय तहकामा बस्नुहुने सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध म के भन्न चाहन्छु भन्दाखेरि हामीहरूले चाहिँ यो पार्टीमा चाहिँ हामीहरूले चाहिँ यो पार्टीले यो मुलुक चलाउने हो, कुनै व्यक्तिले चलाउने होइन। पार्टी भनेको सामूहिक विचारले चल्ने हो भन्ने कुरा आजको यो कार्यक्रमले सन्देश दिएको छ। र अन्तमा म खासै लामो भन्दिनँ, समय पनि धेरै ढिलो भइसकेको छ। अब कार्यक्रम प्रस्तुताजीले जुन मलाई अवसर जुटाइदिनु भयो, म त्यसलाई धेरै धेरै धन्यवाद दिँदै र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि सचेत बनौँ, स्वस्थ रहौँ, कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र यो नेतृत्व भनेको म फेरि पनि भन्दछु, हस्तान्तरण पनि होइन, पुस्तान्तरण पनि होइन, नेपाललाई रूपान्तरण गर्ने नेतृत्वको खाँचो छ। त्यसैमा हामी सबैजना रहेर केन्द्रित रहेर जान्छौँ भन्ने आजको कार्यक्रमको निष्कर्ष हो। तपाईँहरू सबैको जय होस्। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु राजु मास्केज्यूलाई। उहाँ मोरङबाट हुनुहुन्छ, उहाँले धेरै राम्रो कुरा गरेर जानु भइसकेको छ र यो कार्यक्रमलाई सफल बनाउनका लागि राजुजीले धेरै मेहनत पनि गर्नुभएको छ। त्यसको लागि हामी सबैजनाले उहाँलाई आभार प्रकट गर्न चाहन्छौँ। अबको क्रममा हामी लगभग कार्यक्रमको अन्त्यतिर आएका छौँ। कार्यक्रममा उठेका सबै कुराहरूलाई समीक्षा अनि उहाँहरूका सबै जवाफहरू र उहाँका भनाइहरूलाई समन्वयका भूमिका निर्वाह गरिदिनका लागि प्रतिष्ठानका अध्यक्ष, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री आदरणीय नेता नविन्द्रराज जोशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद लक्ष्मीजी। आजको कार्यक्रमको सभापतित्व गरिरहनु भएकी हाम्रा नेता नेपाली काङ्ग्रेसको कोषाध्यक्ष आदरणीय सितादेवि यादवज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता नेपाली काङ्ग्रेसका पूर्वमहामन्त्री आदरणीय प्रकाश दाई, नेपाली काङ्ग्रेसका नेता एवं माननीय सुजाता कोइरालाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, महिला सङ्घका महासचिव लगायत केन्द्रीय सदस्यज्यूहरू, जिल्ला सभापतिज्यूहरू र माननीयज्यूहरू। आज केही माननीय साथीहरूलाई बोल्न दिनुपर्ने थियो, समयको धेरै सायद चाप भयो। र माननीयज्यूहरू र हामीलाई फेसबुकमा हेरेर बसिरहनुभएका साथीहरू, पहिलो कुरा त म अत्यन्तै उत्साहित छु। तपाईँ सबै आदरणीय महिलाहरूलाई यहाँ आफ्ना भावनाहरू व्यक्त गर्ने सबैलाई म धन्यवाद दिन चाहन्छु। यो एउटा तपाईँहरूको आज मैले मूल्याङ्कन सुने, वास्तवमा तपाईँहरूले दिएको सुझाव, तपाईँहरूले यसप्रति गर्नुभएको मूल्याङ्कनले मलाई अझ यो क्षेत्रमा यसरी अझ बढी काम गर्नको लागि उत्साहित बनाएको छ। त्यसका लागि म सबै आदरणीय महिलाहरूप्रति जो निरन्तर रूपमा समावेश भइरहनु भयो, जो निरन्तर रूपमा हामी सँगसँगै रह्यौँ, जो निरन्तर रूपमा सुनिरह्यौँ, निरन्तर रूपमा भावना साटिरह्यौँ, निरन्तर रूपमा यो हाम्रो लक्ष्य तिनवटा कुरालाई म भन्छु, विचार, सङ्गठन र कार्यक्रम, यो तिनवटा लक्ष्य प्राप्ति नै गर्नुपर्छ भनेर जसले प्रतिबद्धता जनाइरहनु भयो, म उहाँहरू सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। मङ्गला मालाई म श्रद्धा सुमन व्यक्त गर्दै जुन विचारहरू तपाईँहरूले आदरणीय महिला नेताहरूले प्रस्तुत गर्नुभयो, त्यो विचारको सर्वप्रथम म कदर गर्न चाहन्छु, त्यसको प्रशंसा गर्न चाहन्छु। कदर गर्नु भनेको र प्रशंसा गर्नु भनेको त्यो विचारसँग लगभग सहमत हुनु। त्यो सहमत किन म भएको छु भने तपाईँहरूले जे विषयहरू उठाउनु भएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ, त्यो सान्दर्भिक पनि छन् र कतिपय विषयलाई हामीले बहस र छलफलमा लानका लागि त्यसले निकै अहम भूमिका राख्छ। नेपालको महिला आन्दोलनमा मात्र होइन, तपाईँहरूले व्यक्त गर्नुभएका विचारहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा, समग्र राजनीतिमा त्यसले एउटा गहन भूमिका निभाउन सक्छन् जस्तो मलाई लाग्छ। त्यसैले महिलाको मुद्दालाई सम्बोधन गरिरहँदाखेरि पार्टीको, लोकतन्त्रको र राष्ट्रको समग्र रूपमा सम्बोधन गर्ने कुरा तपाईँहरूले राख्नु भएको छ। म त्यसप्रति पनि तपाईँहरूको यो गम्भीर र तपाईँले उठाउनुभएको संवेदनशील विषयप्रति पनि म चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेषतः तपाईँहरूले तत्कालीन गर्नुपर्ने विषय अहिले संविधान, पार्टी अथवा राज्यले निभाउनु पर्ने भूमिका र दीर्घकालीन रूपमा केही कुराहरू आउनुपर्छ, दीर्घकालीन रूपमा यी सोचहरू राख्नुपर्छ भनेर नयाँ सोचहरू पनि आएका छन्, दीर्घकालीन सोचहरू पनि तपाईँहरूले राख्नुभएको छ। यो कार्यक्रममा मलाई सबभन्दा ठुलो खुसी केमा लागेको छ भने सबैजना जो सहभागी हुनुहुन्छ, सबैजनालाई आफ्नो लक्ष्य के अचिभ गर्ने हो, के प्राप्त गर्नुपर्छ भन्ने कुराको स्पष्ट जानकारी अथवा ज्ञान रहेछ। सबैभन्दा ठुलो प्रथम पाइला त के हो भने त्यो विषयप्रति, त्यो लक्ष्यप्रतिको ज्ञान नै हो। र त्यो लक्ष्य प्राप्तिका लागि तपाईँहरूले लक्ष्य पनि भन्नुभयो, त्यसको ज्ञानको कुरा पनि गर्नुभयो, त्यो सँगसँगै त्यसको प्राप्तिका लागि के के साधनहरू उपयुक्त हुन्छन्, कस्तो सङ्गठन, कस्तो कार्यक्रम, कस्तो भूमिका, कस्तो योजना, कस्तो प्रशिक्षण, यी विषयहरूमा पनि तपाईँले नजानिदो किसिमले तर स्पष्ट रूपमा आफ्नो धारणा राख्नु भएको छ, जुन मलाई लाग्छ प्रमुख उपलब्धिका रूपमा मैले यसलाई लिएको छु। प्रमुख विषय हो तपाईँहरूले लक्ष्य, लक्ष्य प्राप्ति गर्ने साधन र त्यसपछि आएर त्यसका लागि कार्यक्रमहरू जुन तय गर्ने तपाईँहरूको विचार छ, त्यो आफैमा अत्यन्तै महत्त्वपूर्ण विचार हो भन्ने मलाई लाग्छ। अब सबै महिलाहरूलाई एकत्रित कसरी पार्ने, एक ठाउँमा लिएर आउने, यो लक्ष्यलाई स्पष्ट रूपमा अगाडि लाने, यो एउटा महिलाको आन्दोलनको रूपमा मात्र नभई यो समग्र हामी सबैको आन्दोलनका रूपमा, अभियानका रूपमा यसलाई लिएर जान आवश्यक छ जस्तो मलाई लाग्छ। त्यसका लागि मेरो आग्रह के छ भने सबै महिलाहरूलाई म त पहिला भन्छु कि हामीले एउटा महत्त्वपूर्ण हाम्रो कदम के हो भने कि सबैलाई बोल्न दिने, आफूलाई अभिव्यक्त गर्नका लागि तयार पारिदिने, त्यो ज्ञान, त्यो विवेक, त्यो विचारले परिपोषित गरिदिने हाम्रो उद्देश्य हो। त्यसका लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो गाउँमा, आफ्नो क्षेत्रमा, जिल्लामा, राष्ट्रिय रूपमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यसमा चाहिँ हामीले थप प्रदेशमा गर्ने कार्यक्रमहरूमा पनि यसमा चाहिँ सबैलाई दिउँ। यो जो उत्सुक छ, जो प्रतिबद्धता राख्दछ, ती सबैलाई हामीले बोल्न दिने र उसलाई एउटा अभिव्यक्त, यसलाई ट्रेनिङका रूपमा चाहिँ हामी लान सक्छौँ। त्यो कसैले अघि झुमाजीले भन्नुभएको थियो आधा घन्टा 45 मिनटको एउटा विज्ञ राखेर त्यसपछि कार्यक्रमहरू पनि हामी गर्न सक्छौँ। त्यसका बारे मोडलका बारे हामी छलफल गरौँला र त्यसपछि अनि हामी सबैको समर्थन र सहयोग लिन तयार लागौँ। एउटा एक राउन्ड हामी सबै महिलाहरूले आफूलाई कसरी व्यक्त गर्छन्, के रहेछ महिलाहरूको विचार, त्यो विचार सङ्कलन गरौँ, त्यो कार्यक्रमहरू सङ्कलन गरौँ। त्यसपछि हामी त्यसका लागि हामी सबैको सहयोग लिने प्रयास पनि हामी गर्ने। मलाई यसमा अर्को ठुलो मुद्दाको रूपमा मैले एउटा के अनुभव गरेँ भने कि राजनीतिलाई तपाईँहरू शुद्धता पवित्रता दिन चाहनुहुन्छ, राजनीतिमा तपाईँहरू इमान्दारिता देख्न चाहनुहुन्छ। त्यो मलाई लाग्छ मेरो मन छोएको विषय चाहिँ त्यो हो। तिमी राजनीतिलाई जसरी हामीले एउटा परिभाषित गर्न खोज्यौँ, मैले अस्ति पनि भनेको थिएँ, राजनीति भनेको डर्टी गेम पनि होइन, राजनीति भनेको षड्यन्त्र पनि होइन। अब त्यो यदि परिभाषित छ भने त्यसलाई परिवर्तन गर्नका लागि महिलाहरू अगाडि आयो भने त्यो अवश्य परिवर्तन हुन्छ भन्ने मेरो विश्वास हो। त्यसैले राजनीतिलाई एउटा पोलिटिक्सलाई नै तपाईँहरूले नयाँ सिराबाट लान सक्नुहुन्छ भन्ने लाग्छ। म तपाईँहरूको बिचमा जुन आगो देखेको छु नि, आगो मैले हिजो पनि भनेको छु, म हेरिरहेको छु, तपाईँहरूको बोलेको कुरा सुनिरहेको छु। तपाईँहरूभित्र जुन आगो छ नि, म राजनीति गर्ने, समाजसेवा गर्ने, पार्टीलाई यसरी अगाडि लानुपर्छ, महिलाहरूको अधिकार यो हुनुपर्छ भने हो, त्यसलाई जियाइराख्नुहोस्। त्यही तत्त्व हो, त्यही शक्ति हो तपाईँसँग भएको, त्यसलाई निम्न नदिनुहोस्। तपाईँले जे कुरा सोच्नुहुन्छ तपाईँहरूले प्राप्त गर्नु सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। हामी अव्यवहारिक कुरा पनि नगरौँ, म तपाईँहरूसँग आग्रह पनि गर्न चाहन्छु। व्यवहारिक कुरा गरौँ, तपाईँहरूसँग आग्रह पनि गर्न चाहन्छु। बिपीले भन्नुभएको थियो कि सिद्धान्त र व्यवहारलाई सँगसँगै लिएर जानुपर्छ। सिद्धान्त र व्यवहारका कुराहरू हामीले अगाडि लिएर जानुपर्छ। तपाईँहरूले निर्णायक ठाउँमा पुग्ने कुराहरू, राज्यले संविधानले व्यवस्था गरेको अधिकारहरूको चाहिँ पूर्णतया उपभोग गर्न पाउनु भएको छैन आजसम्म। पार्टीले सांस्कृतिक अधिकार, राजनीतिक अधिकार, आर्थिक अधिकार, इभन पारिवारिक भित्र छैन, त्यसका लागि हाम्रो लडाइँ लड्दैछ। मलाई लाग्छ तपाईँहरूले जसरी चाहिँ यसलाई लिएर आउनु भएको छ यो महिला आन्दोलनमा हाम्रो यो 7 दिनको कार्यक्रम, मैले चाहिँ एउटै शब्दमा भन्छु, एउटा नयाँ आयाम यसले थपेको जस्तो मलाई लाग्छ। एउटा नयाँ डायनामिक, नयाँ गति दिनुपर्छ महिला आन्दोलनलाई भन्ने कुरा यसले व्यक्त गरेको छ। यो कार्यक्रमको सबैभन्दा ठुलो उपलब्धिका रूपमा मैले त्यसलाई छु कि त्यो गति, नयाँ गति दिनुपर्छ, त्यो नयाँ गति दिन हामी तयार छौँ, त्यसका लागि के योगदान गर्नुपर्छ, के बलिदान गर्नुपर्छ, हामी तयार छौँ भन्ने तपाईँहरूको जुन भावना छ त्यो सबैभन्दा महत्त्वपूर्ण भावना हो। हिजो मैले 6 दिनदेखि 7 दिनदेखि म लगभग सबैको भावना मैले सुनिरहेको छु, सबैलाई बोल्ने उत्सुकता जागेको छ। ए कार्यक्रम यस्तै हो, एउटा नेताले बोल्छ, एउटा कुरा बोल्ने हो भन्ने कुरामा हामी वास्तवमा चाहिँ धेरै अल्मलिएका थियौँ पहिला। मलाई जसरी यो कार्यक्रमको डिजाइनिङ उसमा छ, मलाई के लाग्छ भने अघि एकजनाले भन्नुभयो घुम्टो ओढेर हिँड्ने मान्छेलाई बाहिर गएर बोल्ने कुरा त छोडिदिउँ, तर उसलाई प्रशिक्षित गराएपछि 15 दिनमा घुम्टो निकालेर चाहिँ आफू चाहिँ बोल्ने कुराहरू चाहिँ राख्न सक्ने कुरा हो। हेर्नुहोस्, तपाईँले छोड्दै जानुभयो भने तपाईँलाई घचेर्दै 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 जान्छ। तपाईँले काहीँ न काहीँ उभिने ठाउँ कहाँ हो त्यहाँ बुझ्नुपर्छ है। राजनीतिमा त्यो अझ महत्त्वपूर्ण हुन्छ। तपाईँको व्यक्तिगत जीवनदेखि लिएर राजनीतिक जीवनसम्म म यहाँ त अडिङ छैन। र तपाईँले तपाईँको समयलाई सबैभन्दा बढी उपयोगी समयका रूपमा तपाईँले चाहिँ समयलाई चाहिँ उपयोग गर्नुपर्छ। यो आजको समय हामीले 3-3 घन्टा 3.5 घन्टा जुन बस्यौँ, मैले हिजो पनि भनेको थिएँ, यो एउटा महत्त्वपूर्ण समय मलाई लाग्यो। मैले तपाईँहरूबाट पनि धेरै कुरा सिकेको छु, के समस्याहरू रहेछन्, कसरी त्यसलाई तपाईँहरूले चाहिँ लिनुभएको रहेछ भन्ने कुराहरू। एउटा नाम्लो बोकेर अथवा गाउँमा चाहिँ बसेर कष्टपूर्ण जीवनयापन गरिरहेकाहरूको बारेमा तपाईँहरूले जसरी सोच्नु भएको छ, वास्तवमा हाम्रो लोकतान्त्रिक समाजवादी सोचाइ त्यहीँनिर जान्छ। त्यही वर्ग, त्यही समूहको पहिलो उत्थान प्रमुख विषय हो भन्ने कुराहरू हामी ठान्दछौँ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु कि यो जुन विषयहरू तपाईँहरूले उठाउनु भएको छ, धेरै लामा विषयहरू छन्, तपाईँहरूले स्पष्ट रूपमा पार्टीका कुराहरू पनि, विधानअनुसार पार्टी नचलेका कुराहरू पनि, र एउटा अर्को महत्त्वपूर्ण विषय मैले पाएँ, त्यो के हो भने राजनीतिमा कुनै पनि अवसर पाउनको लागि राजनीतिक योगदान, राजनीतिमा सङ्गठनमा योगदान, राजनीतिको आन्दोलनमा योगदान, राजनीतिमा निर्वाचनमा योगदान, केही निश्चित आधारहरू आवश्यक छन् राजनीतिमा।
धन्यवाद।
तर हाम्रो पार्टीले अवसर दिँदाखेरि यी के के कुरालाई क्राइटेरियाको रूपमा लिन्छ अथवा आफ्नो मान्छेको आधारमा, आफूले चिनेको आधारमा ती निराश हुने गरिकन पार्टीले अवसर दिने कुराहरूका विषयमा पनि तपाईँहरूले जुन विषयहरू छलफलका लागि राख्नु भएको छ त्यो महत्त्वपूर्ण विषय छ। मैले भने के अघि नै भने कि तपाईँहरूले यी विषयहरू उठाउँदै जानुपर्छ हाम्रो यहाँनिर। ठिक छ, मैले नपाए पनि पाउनुपर्ने व्यक्तिले पायो भन्ने विषय महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। उत्साह लिएर आउने हो भने, जागर, सबैको जागर, सबैलाई जाँगरिलो बनाउने हो भने त्यो विषय चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। मलाई उपमेयरज्यूले, कुन चाहिँ उपमेयरज्यूले बोल्नु भएको एकदमै चित्त बुझ्यो कि आजसम्म पार्टीले त्यो नगरपालिकामा के भइरहेको छ, त्यहाँ कस्तो मेयर र उपमेयरको सम्बन्ध कस्तो छ, त्यहाँ हाम्रो मेजोरिटी छ कि छैन, माइनोरिटी हुँदाखेरि हामीले के गरेका छौँ, मेजोरिटी हुँदाखेरि के गर्ने, के कार्यक्रम, यो पार्टी हो नि, पार्टी सारा आम नागरिकको मन जित्ने गरिकन काम गराउन सक्ने ठाउँ हो नि त्यो त नगरपालिका। उसलाई त भोलि नेतृत्वमा लिएर आउनका लागि ट्रेनिङ दिने ठाउँ। तिमी 24 घन्टा खट, तिमीले अवसर पायो, त्यो अवसरको सदुपयोग गर, यो गर, अब यस्तो कार्यक्रम गर भनेर भन्ने ठाउँ हो नि त। खै हाम्रो पार्टी त्यो प्रति किन चाहिँ संवेदनशील छैन? मलाई पनि बारम्बार आफैमाथि पनि मैले प्रश्न गर्न मन लाग्छ। हामी केन्द्रीय सदस्य छौँ, बोलेका छौँ केन्द्रीय सदस्यमा। अहिले कमलाजीले पनि अघि धेरै कुराहरू विचारहरू राख्नु भएको छ उसमा। म के चाहिँ तपाईँहरूसँग चाहिँ हुन्छ भने हामीलाई त जुन ठाउँमा छौँ त्यो ठाउँमा पुगिसकेपछि त्यो अवसर पाइसकेपछि सबैभन्दा ठुलो रूपमा त्यसलाई चाहिँ उपलब्ध अवसरलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने कुराको चाहिँ प्रशिक्षित दिनुपर्ने हो नि। हो, त्यो पनि हामी कहाँ चाहिँ छैन। सरोकारै पार्टीभित्र टिकट लिएपछि एक्लै लडेको हो कि पार्टी लडेको हो कि भन्ने सरोकारको विषय पनि रहेन। पार्टीभित्र अनुशासन, पार्टीभित्र एकता, पार्टीका एउटा साथी जितेर गइसकेपछि अर्को साथीको सम्मान गर्ने, त्यहाँ भएका साथीहरूको हाम्रो, मलाई के लाग्छ भने राजनीतिको आधारभूत मान्यता हामीले जुन बनाउन खोजेका छौँ त्यसलाई परिवर्तन गरौँ। मेरो आग्रह तपाईँहरूसँग, जुन कुराले हाम्रो सबैलाई एक ठाउँमा उभिएर मेरोपन भन्ने हुन्छ। हिजो आन्दोलनका बेलामा म नेपाल विद्यार्थी सङ्घको महामन्त्री थिएँ। मलाई एक काठमाडौँबाट बाहिर निस्कँदाखेरि मैले टिकट एउटा काटिसकेपछि म जुन जिल्लामा जाउँ त्यही जिल्लामा त्यही घरमा गएर खाना खान्थेँ, त्यही लुगा धोइदिन्थेँ, त्यही शेरबजारमा राखेर टिकट किनिदिन्थेँ। कहाँ थियो हाम्रो त हिजोको 45 सालको अगाडिको स्थिति हेर्नु न। खै त्यो मान्छे एउटा कोही व्यक्तिलाई भेटेपछि यो मेरो आफ्नो चाहिँ सबैभन्दा नगिचको नातेदार, सबैभन्दा नगिचको साथी भेटेको हामीलाई फिल हुन्छ। काङ्ग्रेसको साथीलाई भेट्दाखेरि आज छ हामीमा त्यो। आज हामी काङ्ग्रेसले काङ्ग्रेसलाई बलियो बनाऊ भन्ने छौँ कि हामी कता कता होइन यसलाई त यसो घटा अलिकति यसको चाहिँ यसो पुच्छर काटिदिउँ, यसो खुट्टा अलिकति काटिदियो भने, अलिकति यसो गरिदियो भने यसलाई पन्साइदिए हुन्छ भन्ने त्यो भावनाले कसरी एउटा व्यक्तिलाई राजनीतिमा लिएर आउनका लागि, तपाईँ आदरणीय महिलाहरू हुनुहुन्छ, तपाईँहरूको घरमा कति समस्या छ, तपाईँहरूको परिवारमा, तपाईँहरूको उसमा र समाजमा पनि ए खालि काम छैन केही छैन, के भनेर राजनीतिमा हिँड्ने भन्छन्, के भन्छन् के भन्छन्। हाम्रो समाज अहिले पनि त्योबाट चाहिँ मुक्ति भएको छैन। तर त्यसलाई हामीले राजनीतिका ती मान्यता केही केही निश्चित मूल्य र मान्यता छन्, त्यसलाई हामीले स्थापित गर्नका लागि नयाँ सोच राख्न सक्छ कि सक्दैनौँ? यो यसले चाहिँ के गर्छ भने आज काङ्ग्रेसभित्रको मात्र होइन, आज राजनीतिलाई नै सम्मानित गर्ने कुरा जुन राजनीतिमा शुद्धता ल्याउने कुरा जुन राजनीतिमा इमान्दारिता, आज हेर्नुहोस् त, आज खुल्लम खुल्ला भ्रष्टाचारका यत्र घटनाहरू भएका छन्, बोल्दैनौँ। खै सरकारका उसमा चाहिँ आज त सडकदेखि सदनसम्म चाहिँ आन्दोलन हुनुपर्ने अवस्था हो। यो बेलामा कोभिड-19का बेलामा यत्र भ्रष्टाचार भएका छन्। कोभिड-19ले स्वास्थ्यमा पार्ने असरप्रति सरकारको संवेदनहीनता देखिएको छ। यी विषयहरू छन्। त्यसैले मेरो आग्रह तपाईँहरूसँग भने महिलाहरूको स्थितिमा परिवर्तन लिएर आउनका लागि अहिलेका राजनीतिका निश्चित मान्यताहरूमा पनि परिवर्तन आउन आवश्यक छ भन्ने मलाई लाग्छ। लिएर आउन तपाईँहरू लाग्नुहोस्। त्यसैले महिलाहरूको पनि हक र हितको कुराहरू त्यसभित्र पर्छन् भन्ने मलाई लाग्छ। महिलाहरूलाई त्यहाँ सम्मानित हुने अवसर त्यहाँ होस्। राजनीतिक शुद्धता भयो भने तपाईँले गरेको योगदान, तपाईँको क्षमताको आधारमा राजनीतिमा तपाईँको मूल्याङ्कन हुन थाल्यो भने एउटा नयाँ परिस्थिति तपाईँहरू सिर्जना गर्न सक्नुहुन्छ। मैले देखेको छु महिलाहरू धेरै ठुलो चाहिँ त्याग तपस्या गरेर आउनुभएको छ। म त सधैँ हाम्रो चाहिँ काठमाडौँ जिल्लाको सचिव हुनुहुन्छ कमला राज भण्डारीजी, एउटा लामो विष्णुदेवीजी हुनुहुन्छ, अहिले सभापति हुनुहुन्छ, लामो समयदेखि राजनीतिमा लाग्नुभयो। अब उहाँले आजसम्म चाहिँ वास्तवमा नाम लिउँला हामीले, तर इतिहास त उहाँलाई निर्माण गर्ने त्यो अवसरबाट हामी चाहिँ दिन सकेका छैनौँ। त्यसैले मेरो चाहिँ आग्रह के भने हिँडौँ, सँगै हिँडौँ हामी। म तपाईँहरूको पछाडि एउटा चाहिँ सहयोगीका रूपमा म चाहिँ आफू चाहिँ उभिन सक्छु भन्ने मलाई लाग्छ। र त्यसलाई चाहिँ नेपालका निश्चित कुराहरू पार्टीभित्र पनि, नेपालको राजनीतिमा पनि केही कुराहरू हामीले परिवर्तन गरौँ। महिलाको हक अधिकारका कुरा सँगसँगै म आग्रह गर्न चाहेँ, खालि महिलाहरू महिलाको कुरा मात्र गर्छन् होइन, महिलाको त कुरा गर्नै पर्यो, किनभने महिला त प्रताडित भए, महिला त पछाडि परे, महिलालाई अवसर दिइएन, महिलालाई घरभित्रबाट राख्न खोजियो, बाहिर आउँदाखेरि समाजले त्यसलाई एक्सेप्ट गरेन, स्वीकारेन। आज बल्ल एउटा महिलाको मुभमेन्ट मङ्गला मालाई आज हामी एकदम श्रद्धा सुमन किन सम्झिरहेका छौँ भने ती कुराहरूका विरुद्धमा, गलत प्रवृत्तिका विरुद्धमा, गलत कुराहरूमा मङ्गलामा लाग्नु। म तपाईँहरूसँग त्यो सँगसँगै तपाईँहरूको आन्दोलन सँगसँगै एउटा राजनीतिलाई नयाँ गति दिने कुराहरू, किनभने यदि तपाईँले नेतृत्व गर्नुभयो भने तपाईँलाई थाहा छ, मलाई लाग्छ 1925मा इन्डियाको चाहिँ इन्डिपेन्डेन्ट आन्दोलनमा चाहिँ सरोजिनी यो कङ्ग्रेसको चाहिँ अध्यक्ष बनाउनु भयो। त्यो बेलाको त्यो आन्दोलनलाई सशक्त रूपमा लानका लागि त्यहाँ महिलाको नेतृत्व आवश्यक छ भनेर 1925मा इन्डियामा चाहिँ त्यो सोच चाहिँ आएको कुरा चाहिँ तपाईँहरूसँग इतिहास नै छ होइन। हामीका 4 सालदेखि वास्तवमा काङ्ग्रेस पार्टी सँगसँगै जन्मिएको भन्नु महिलाहरूको आन्दोलन हो। त्यो महिलाको आन्दोलनलाई निश्चित लक्ष्यमा पुर्याउनका लागि पनि मलाई लाग्छ तपाईँहरूले महिलाका यी विषयहरू जो आज हामीले चाहिँ तपाईँहरूले व्यक्त गर्नुभएको छ, ती व्यक्त भएका विचारहरूलाई पनि हामी समेट्छौँ। र त्यो सँगसँगै तपाईँहरूसँग मैले आग्रह गरेँ कि नेपालको राजनीतिमा एउटा परिवर्तन लिएर आउनका लागि नेपालको राजनीतिक मान्यताहरूमा कहाँ कहाँ सुधार गर्नुपर्छ, तपाईँहरू अगाडि आएर नेतृत्व लिनुहोस् त्यसमा म चाहन्छु। र एउटा नयाँ किसिमले हामीले नयाँ राजनीति, नयाँ गतिशील राजनीति, नयाँ एउटा चाहिँ सबैको लागि चाहिँ एउटा नयाँ नयाँ किसिमको चाहिँ राजनीतिक यात्रा चाहिँ सुरु गर्नुपर्छ नेपालले भन्न मन लाग्छ। हामी राजनीतिमा जुन उद्देश्यमा लागेका छौँ, यत्रो समय व्यतीत गर्छौँ राजनीतिमा, त्यो समयलाई भोलि इतिहासले सबैभन्दा राम्रा काम गरे यिनीहरूले इतिहासलाई एउटा इतिहासले जुन निरन्तर बगिरहेको थियो, कहिलेकाहीँ म्यानेजमेन्टमा के भन्छन् भने तपाईँ स्पिडमा हिँडिराख्नु भएको छ भने रोक्नुहोस् एकछिन र हेर्नुहोस् तपाईँ ठिक बाटोमा हिँड्नु भएको छैन भन्ने। मलाई राजनीतिमा पनि कहिलेकाहीँ के लाग्छ भने एक सेकेन्ड रोक्यौँ हामी र सोचौँ साँच्चीकै हामी ठिक ठिक मार्गतिर छौँ कि छैनौँ। किनभने यसमा त कस्तो छ भने धेरै संसारका पार्टीहरू कोमिङताङकै कुरा गर्नुहोस् न, त्यो के थियो भन्दाखेरि 8 वर्षसम्म जापानको फौजसँग लड्यो। माओवादीले त सानो फौज थियो तपाईँको चाहिँ उत्तरतिर मात्रै उनीहरूको फौज थियो, त्यो पनि छापामार युद्ध गरे, केही मान्छे मात्र मरेका थिए। कोमिङताङका त धेरै मान्छे मरे, धेरै पपुलर थियो, राष्ट्रवादी ठुलो राष्ट्रको उसमा धेरै ठुलो लडाइँ लड्यो, धेरै सेनाहरू उनका चाहिँ शहादत प्राप्त गरे। त्यो पार्टी पछि चाहिँ के भइदियो भन्दाखेरि बिस्तारै बिस्तारै समाप्त गयो। पछि चाहिँ त्यसको नेतै चाहिँ ताइवान गएर बस्नु पर्यो। त्यसैले के भने राजनीतिमा तपाईँले यहाँनिर चाहिँ अब म चाहिँ बोल्ड स्टेप लिन्छु भन्ने कुराहरू तपाईँले राख्नुपर्छ। यो बेला हो जस्तो मलाई लागेको छ। बोल्ड स्टेप पार्टीको महाधिवेशन पनि आउँदैछ, पार्टीका लागि हामीले दिनुपर्ने विचारहरू पनि मैले केही केही सोची पनि राखेको छु, म तपाईँहरूसँग सल्लाह पनि गर्छु।
नहीं रहते साले तक टेम्परेचर डाउन
त्यो गर्दै म तपाईँहरूसँग चाहिँ आग्रह गर्न चाहन्छु, तपाईँहरूले धेरै राम्रा विषयहरू उठाउनु भएको छ। गणेशमान सिंह अध्ययन प्रतिष्ठानबाट हाम्रो त एउटा सानो प्रयास हो, म त एउटा सानो के भन्दाखेरि एउटा गरौँ न भन्ने हो। सबै तपाईँहरूले आफैले जुन समय दिनुभएको छ, जुन किसिमको चाहिँ उत्साह दिनुभएको छ, म त्यसका लागि तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आज हाम्रो सभापतित्व गरिरहनुभएका नेता आदरणीय सितादेवि यादवजी हुनुहुन्छ र तराईबाट उहाँको श्रीमान जोसँग म चाहिँ अमेरिका जाने अवसर पाएको थिएँ। हामी आइबिबी प्रोग्राममा गएका थियौँ, दुईजना नेपालबाट प्रतिनिधित्व गरेर 28 दिन सँगै बस्यौँ, लगभग एक महिना नै भन्नुहोस्। तर उहाँलाई पछि माओवादीले है, र उहाँ एउटा नारी तराईमा तर एउटा ठाउँमा त।